जुन नारीको शिरमा कुल र पितृको कृपा हुने गर्दछ, साक्षात देवी माताको कृपा हुने गर्दछ, त्यस्ता नारीको यी स्वभावहरू हुने गर्दछ, जुन स्वभावको कारणले गर्दा उनका कुल उनको साथमा हुनेछ, उनका पितृ उनका साथमा हुनेछन्, उनको घरमा सन्तानहरू अति राम्रा सन्तानहरू जन्मिनेछन्, अति विद्वान सन्तानहरू जन्मिनेछन्, अति गुणवान सन्तानहरू जन्मिनेछन्, पतिको आयुमा वृद्धि हुनेछ र घरमा धनको आगमन हुनेछ, पैसाको बचत हुनेछ। ती घरमा अति राम्रो हुनेछ, अति सुन्दर हुनेछ। जुन नारीका स्वभावहरू यस्ता छन्, जुन स्वभावको कारणले गर्दा ती नारीहरू अद्भुत हुनेछन्, दिव्य हुनेछन्, ती घरमा कहिले पनि दुःख आउने छैन, कष्ट आउने छैन। नारीले गर्नै पर्ने यी नियमहरू नित्य यी नारीहरूले गर्दछिन् भने यस्ता घर साक्षात वैकुण्ठ लोक हुन्, विष्णु भगवानको धाम हो भनेर शास्त्रमा बताइएको छ। तपाईहरूले पनि बिहान यस्ता कर्म गर्नुहुन्छ भने जुन कर्मको कारणले गर्दा हजुरको घरमा अति राम्रो हुनेवाला छ। ती कर्महरू के के हुन् त जान्नुहोस्। जान्नको लागि सर्वप्रथम त कमेन्ट बक्समा गएर जय शम्भो लेख्नुहोस् र आफ्ना इष्टमित्रहरूलाई यो भिडियो सेयर गर्न नभुल्नुहोस्। र परामर्श चाहनुहुन्छ, आफ्नो जीवनलाई परिवर्तन गर्न चाहनुहुन्छ भने बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस्। भक्तवृन्द, हजुरले दिनौँ नित्य यस्ता नियमले हजुरको भाग्य परिवर्तन हुन्दछ। शास्त्रमा बताइएको छ, ग्यारेन्टी भाग्य परिवर्तन हुन्छ। त्यसको लागि नारीले गर्नै पर्ने नियम, बिहान त सर्वप्रथम ब्रह्म मुहूर्तमा उठ्नु पर्यो। ब्रह्म मुहूर्तमा उठ्नु पर्यो, सूर्य उदय हुनुभन्दा अगाडि उठ्नु पर्यो र उठिसकेपछि स्नान गर्नु पर्यो। स्नान गरिसकेपछि गङ्गा जलले आफ्नो घरलाई सेचन गर्नु पर्यो, घर वरिपरि छर्किनु पर्यो र गङ्गा जल छर्किनाले घर वैकुण्ठ धाम बराबरको पवित्र हुन्छ। र हजुरले उठिसकेपछि तुलसीको सेवा गर्नु पर्यो, शालग्राम भगवानको सेवा गर्नु पर्यो र आफ्नो पूजा कोठामा भएका पाञ्चायन देवी देवताको पूजा गर्नु पर्यो, शङ्ख घण्टको पूजा गर्नु पर्यो र आफ्ना घरमा भएका सबै कुल देवतालाई, इष्ट देवतालाई, पितृ देवतालाई स्मरण गर्नु पर्यो र कुलको नाममा, पितृको नाममा हजुरले कलशमा जल भरेर फुलहरू राखेर कुल पितृलाई सम्झिनु पर्यो र हजुरले आफ्नो गुरुले दिएको मन्त्र गायत्री मन्त्र जप्नु पर्यो र सूर्य भगवानलाई अर्घ दिनु पर्यो। यस्ता कर्मले हजुरको घरमा कुल पितृको कृपा हुन्छ र हजुरले आफ्नो घरमा आएको पाहुनाहरूले सेवा गर्नु पर्यो। के भन्छ भन्दा उपनिषदमा अतिथि देवो भव। अतिथि भनेका देवता हुन्, जुन अतिथिको देवताको समान हुन्छन्। जुन अतिथि, जुन पाहुनालाई हजुरले सेवा गर्नुहुन्छ, पाहुनाको सत्कार गर्नुहुन्छ भने पाहुना खुसी भयो भने हजुरका ग्रह खुसी हुनेछन्, हजुरका कुलपितृ खुसी हुनेछन्। त्यही भएर शास्त्रमा उपनिषदमा बताइएको छ, अतिथि देवो भव, आचार्य देवो भव, गुरुर्देवो भव। तपाईँका आचार्य देवा हुन्, आचार्य पनि देवता हुन्। हजुरको घरमा पूजापाठ गर्ने आचार्यहरूलाई पूजा गर्नुहोस्, गुरुलाई सम्झनुहोस्, अतिथिहरूको सेवा गर्नुहोस्। मातृदेवो भव, पितृदेवो भव, माता पितालाई स्मरण गर्नुहोस्। माता पिताकालाई ढोगेर कोही जानु छ भने माता पितालाई ढोगेर अघि बढ्नुहोस्। यस्ता कर्मले हजुरका भाग्य चम्किनेछन्, भाग्य खुल्नेवाला छ। यस्ता कर्म गर्नुपर्छ र हजुरले आफ्नो घरमा नम्र शिष्ट स्वभाव गर्नुपर्छ र हजुरको हिँडाइ कस्तो होस्, कछुवाको चाल जस्तो होस्, जुन चालको कारणले गर्दा हजुरको घरमा सुन्दर अद्भुत दिव्य बन्नेछ, हजुरको भाग्य चम्किनेछ। यस्ता कुराहरू नारीले गर्छिन् भने त्यो घर वैकुण्ठ समान हो, वैकुण्ठ लोक हो भनेर शास्त्रमा बताइएको छ। जय श्री।